नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकता रहेको राष्ट्रपतिको भनाई। सरकारले नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको जिकिर। नीति तथा कार्यक्रम पेश गरेपछि अन्य कार्यसूची संसदमा प्रवेश नगराउन काङ्ग्रेसको चेतावनी। आफूहरूको माग पूरा नभएसम्म अवरोध कायमै राख्ने काङ्ग्रेसको अडान। मुलुकलाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन एमाले बलियो शक्ति बन्न जरुरी रहेको ईश्वर पोखरेलको भनाई। नेता र कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन निर्देशन। गाजापट्टीमा उत्तरदेखि दक्षिणसम्म इजरायली सेनाको आक्रमण तीव्र। इजरायली आक्रमणबाट 35,091 जना प्यालेस्टाइनीको मृत्यु, 78,227 घाइते। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली र लखनऊ खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। आज अपराह्न संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उहाँले सो कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले नेपाली जनताको सुख समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको बताउनुभयो। राष्ट्रपति पौडेलले रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवामा सुधार र सबलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापनामा पनि सरकारले जोड दिएको बताउनुभयो। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदमा पेश गर्दै वित्त तथा मौद्रिक नीतिको सामञ्जस्यता कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको बताउनु भएको छ। उहाँले सरकारले वित्त र मौद्रिक नीति कार्यान्वयनमा सामञ्जस्यताले अर्थतन्त्रमा सुधार भएको बताउनुभयो। उहाँले अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरमा सुधार भएको बताउनुभयो। उहाँले मूल्य वृद्धि दर पनि घटेको बताउँदै कानुनहरूमा सुधार गरी लगानीको वातावरणमा सुधार गरिएको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम उच्च रहेकाले अर्थतन्त्रमा सुधार हुँदै सकारात्मक दिशामा आएको बताउनु भएको छ। उहाँले शोधनान्तर र चालु खाता बचतमा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवस मौलिक एवं रचनात्मक तवरले मनाउन निर्देशन दिनुभएको छ। उहाँले यस वर्षको जेठ 14, 15 र 16 गते 3 दिनसम्म मौलिक एवं रचनात्मक कार्यक्रम गरी गणतन्त्र दिवस मनाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको बैठकले गणतन्त्र दिवस मूल समारोह समिति 2081 समेत गठन गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको मूल समारोह समितिको सदस्यमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, काठमाडौँ महानगरपालिका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक लगायत रहेका छन्। सरकारले विक्रमसम्म 2065 जेठ 15मा देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। नेपालभित्र र विदेशभित्र नेपाली राजदूतावास नियोगहरूमा दीपावली लगायतका मौलिक कार्यक्रमहरू गर्ने निर्णय भएको छ। बैठकले सङ्घीय सरकार तथा केन्द्रीय स्तर विदेश स्थित नेपाल दूतावास नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावास र प्रदेश, राजधानी, जिल्ला र स्थानीय स्तरमा गरिने कार्यक्रम समेत तय गरेको छ। बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा मञ्च सजावट तथा व्यवस्थापन उपसमिति लगायतका विभिन्न उपसमिति गठन गरेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरेपछि अन्य कुनै पनि कार्यसूचीमा प्रवेश नगराउन सरकारलाई नेपाली काङ्ग्रेसले चेतावनी दिएको छ। पार्टीका प्रमुख सचेतक रमेश लेखकले त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी दिनुभएको छ। आज बसेको प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसको संसदीय दलको बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने निर्णय गरेको थियो। आज बिहान सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको पार्टी संसदीय दलको बैठकपछि बोल्दै लेखकले राष्ट्रपतिको संवैधानिक महत्व, गरिमा, मर्यादा तथा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानका व्यवस्थाहरूलाई हेरेर राष्ट्रपति पौडेलले सम्बोधन गर्नुहुने संघीय संसदको संयुक्त बैठकलाई अवरोध नगर्ने निर्णय लिएको पार्टीका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। तर काङ्ग्रेसले राष्ट्रपति पौडेलको सम्बोधनपछि भने सरकारको कुनै पनि कार्यसूची संसदमा प्रवेश गर्न नदिने अडान स्पष्ट पारेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरेपछि सरकारले ल्याएका कुनै पनि कार्यसूचीमा प्रवेश नगर्ने प्रमुख सचेतक लेखकको अडान थियो। नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा ठगी गरेको जिकिर गर्दै छानबिनका लागि संसदीय समिति नबनेसम्म सरकारको कुनै पनि कार्यसूची संसदमा अघि बढाउन नदिने अडान राख्दै आएको छ। सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णय जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सरकारले विभिन्न चरणमा छलफल गरेर 16औं योजना पनि पारित गर्ने निर्णय गरेको बताउनुभयो।
मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। यो नियमित बैठक भन्दा पनि अब यो विशिष्ट बैठककै रूपमा आजको बैठक सम्पन्न भयो र आजको बैठकमा आज सम्माननीय राष्ट्रपतिज्यूद्वारा यो संयुक्त सङ्घीय संसदको संयुक्त बैठकलाई आह्वान नीति कार्यक्रम प्रस्तुत गर्न जुन बैठक आह्वान गर्नुभएको थियो, त्यस नीति कार्यक्रमको सन्दर्भमा छलफल भयो र नीति कार्यक्रम हाम्रो मन्त्री परिषदको बैठकले पारित गर्यो। पहिलो एजेन्डाको रूपमा त्यो भयो। त्यसपछि सँगसँगै हाम्रो यो आर्थिक वर्षको अगावै जुन 16औं पञ्चवर्षीय योजना छ, राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जन सहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो। र यो दुईटा डकुमेन्टहरू, खास गरेर नीति कार्यक्रम जो दिउँसो राष्ट्रपतिज्यूद्वारा सम्बोधन हुँदैछ र 16औं पञ्चवर्षीय योजना, दुईटा डकुमेन्ट पास गरेर आजको क्याबिनेटको बैठक सम्पन्न भयो।
सरकारको तर्फबाट आज राष्ट्रपति पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन पनि एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल बाह्य हस्तक्षेपको शिकार भइरहेको उल्लेख गर्दै उहाँले बाह्य शक्तिको हेपाइबाट जोगिन पनि एमाले बलियो शक्तिको रूपमा उदाउन जरुरी रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष मुलुकलाई बाह्य हस्तक्षेप हुन नदिन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको बेला काम गरेको समेत स्मरण गराउनुभयो। राष्ट्रिय युवा संघ नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कहिले पराधीन नभएको मुलुकको राष्ट्रिय स्वाधीनतालाई बचाइराख्न पनि एमाले बलियो शक्ति हुनुपर्ने भएकाले पार्टीको सो अभियान चलाएको पनि स्पष्ट पार्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीलाई बलियो राष्ट्रिय शक्तिमा बदल्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
तर निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्ने जरुरी छ। त्यसको लागि एमालेका सङ्गठनहरू सुदृढ हुनु पर्यो, एमालेसँग सम्बद्ध जनसङ्गठनहरू सुदृढ हुनु पर्यो र वास्तवमा त्यो आवश्यकता पुरा गर्न सकिन्छ। होइन भने यत्र ठुला शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। हाम्रा पुर्खाहरूले हाम्रो देशलाई बनाए, बचाए, कहिले गुलाम भएन कुनै देशको। यो हाम्रो देश कसैको पराधीन हुनु परेन, तर अहिले जस्तो हालत छ त्यो हालतलाई नबदल्ने हो भने हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्ध्याउने बेर छैन। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि हाम्रो सङ्गठित शक्ति एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमाले उभिनुपर्छ, अनि मात्रै यो अवस्थालाई बदल्न सकिन्छ। त्यस कारणले अहिले युवा सङ्घको भूमिका भनेको दुईटा हिसाबले, एउटा उत्पादनका कुरा, रोजगारीका कुरा, स्वरोजगारीका कुरा, सिपका कुरा र आत्मनिर्भर बन्ने खालको कुरा, व्यवस्थापनका कुरा, यी चिजहरूमा ध्यान दिनु जरुरी छ। अर्को कुरा भनेको निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा एमाले जुन अभियान थालेको छ त्यसलाई सहयोग पुर्याउनु पर्ने जरुरत छ। त्यसको लागि युवा सङ्घ, मैले अघि भने, no corruption no frustration. Corrupted व्यक्तिहरू, फ्रस्ट्रेटेड व्यक्तिहरू एमालेमा कसरी अगाडि बढ्न सक्छन्? त्यस कारणले आज हाम्रो अगाडि यो अभिभारा छ, यो अभिभारा पुरा गर्नुपर्ने जरुरत छ।
पोखरेलले पार्टीका नेता कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुने पनि निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको बताउनु भएको छ। आज पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको बताउनु भएको हो। उहाँले पार्टीभित्र भ्रष्टीकरण प्रवृत्ति खतरनाक रूपमा देखा परेको भन्दै यस्तो अवस्था रहेकोमा आफूहरूलाई कसैले विश्वास नगर्ने बताउनुभयो। उहाँले आफूहरूले राजनीतिको भ्रष्टीकरणका विरुद्धमा स्पष्ट अडान र तदनुरूपको गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले आफूहरूको पार्टी फुट्ने हल्ला चलाएको भन्दै यसप्रति सचेत हुनुपर्ने बताउनुभयो। पार्टीभित्रको असन्तुष्टिहरू छलफल गरेर टुङ्गो लगाउन सकिने उहाँको भनाइ छ। उहाँले एकीकृत समाजवादीलाई धराशायी पार्न खोज्नेहरूले त्यस्तो हल्ला चलाएका बताउनुभयो।
इतिहासका ती प्रत्येक घटनाक्रमहरूमा तपाईँले देख्नुभएका तपाईँका अनुभूतिहरू, यी सबै कुराहरू तपाईँ लेखेर अनि त्यसलाई लेख्न लगाएर त्यसलाई रेकर्डमा राखेर मात्रै तपाईँ बिदा हुनुहोस्, नभए तपाईँहरूको उमेर बुढो भइसकेको छ, तपाईँहरू सँगसँगै ती सबै हराएर जान सक्दछ। र अहिले पनि म भन्न चाहन्छु, इतिहासका ती महत्त्वपूर्ण सबै पात्रहरूलाई भन्न चाहन्छु कि इतिहासका प्रत्येक घटनाक्रमको बारेमा आफूले देखेका, लागेका, अनुभूत गरेका, भोगेका यी सबै कुराहरू लेखेर राख्नु आवश्यक छ। यस सन्दर्भमा डकुमेन्ट्सहरूको पनि त्यत्तिकै ठुलो महत्त्व छ। अब छिटै नै आज भोलिमा एउटा अर्को किताब आउँदैछ। त्यो किताब अहिले हाम्रो पार्टीको निम्ति सबभन्दा बढी जरुरी छ। त्यो बेलामा यो नेकपा एक समाजवादी गठनको पृष्ठभूमि के विवाद कसरी भएका थिए भने डकुमेन्टहरू होइन, व्यक्तिगत भनाइहरू होइन, डकुमेन्टहरूको जम्मै सङ्कलन राखिएको तथ्य र प्रमाण त्यसैले बोल्छ, तथ्यले आफै बोल्छ। मेरो सामनेमा चिरञ्जीवी आचार्य यहीँ हुनुहुन्छ, वीरगन्जको चर्चा गर्दाखेरि परमेश हमालजी यहीँ हुनुहुन्छ, राजन पाण्डे यहीँ हुनुहुन्छ। यी इतिहासका धेरै पक्षहरू छन्, कसरी वीरगन्जमा, कसरी काठमाडौँमा, कसरी विभिन्न ठाउँहरूमा हामीले त्यो बेलाको राजनीतिक यात्रा अगाडि बढाएका थियौँ। ती सबै कुराहरूमा भन्न चाहन्न, यति भन्न चाहन्छु कि मेहनत गरेर चाहिँ हाम्रो प्रमाण भट्टजीले यो पुस्तक तपाईँ हाम्रो सामु प्रस्तुत गर्नुभएको छ। यसमा तपाईँहरूका सुझाव सल्लाहहरू केही छन् भने उहाँलाई उपलब्ध गराइदिनु भए राम्रो हुन्छ।
अध्यक्ष नेपालले राजनीतिक समीकरण दिनदिनै परिवर्तन भइरहेको भन्दै सोचेभन्दा अलग ढङ्गले अगाडि बढिरहेको बताउनुभयो। उहाँले कतिपय शक्तिहरू षड्यन्त्रपूर्ण ढङ्गले सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर शक्ति वृद्धि गर्न लागेका बताउनुभयो। उहाँले अन्य पार्टीका कार्यकर्तालाई प्रलोभनमा पारी आफ्नो पक्षमा तान्न विभिन्न शक्तिहरू लागिरहेका भन्दै त्यसप्रति आफूहरू सचेत हुनुपर्ने बताउनुभयो। उहाँले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई फुटाएको टिप्पणी गर्नुभयो। उहाँले जसपा नेपाललाई सरकारबाट पनि निकालिएको बताउनुभयो।
अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ, समीकरणमा दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पुग्यो।
किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। यस अर्थमा कसले लगाइरहेछ भनिदिनुहोस् न कमरेड भन्नु होला, बडा गाह्रो छ भनिहाल्नलाई। तर गाह्रो पनि छैन, सजिलै छ। त्यो सबै तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्दछौँ। हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भन्ने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो। र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ। जनता समाजवादी पार्टी नेपालको अवस्था हामी देखिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा।
उहाँले वर्तमान सत्ता समीकरणमा बस्ने कि नबस्ने भन्ने निर्णय गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले पार्टीका मन्त्रीहरूप्रति नेता कार्यकर्ताहरूको धेरै गुनासो आएको भन्दै पार्टी र कार्यकर्ताहरूसँगको सम्बन्धलाई राम्रो बनाउन मन्त्रीहरूलाई निर्देशन पनि दिनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल पुस्तक विमोचन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संविधान लोकतान्त्रिक, गणतान्त्रिक, संघीयता सहितको र समावेशी तथा समानुपातिक रहेको बताउनुभयो। उहाँले संविधान बचाएर लैजाने सबै नेपालीको जिम्मेवारी रहेको बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेको कुराप्रति इङ्गित गर्दै उहाँले संविधान नै सकिने अवस्थाबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान बचाउन ठूलो भूमिका खेलेको बताउनुभयो। संविधानलाई संशोधन गरी समयानुकूल बनाउन आवश्यक हुने पनि बताउनुभयो।
संविधान हामीले त्यत्रो सङ्घर्षको उपलब्धि, त्यो मलाई लाग्छ कि त्यो 7 सालदेखि 46 साल र 62 63 तिनटै सङ्घर्षको तिनटै जुन नेपालीहरूले बलिदान गरे, यत्रो लामो सङ्घर्ष गरे, त्यसपछि जुन संविधान लिएर आयौँ त्यो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी छ, समानुपातिक छ। अहिले पनि रामअवतार के भन्छ पासवान मेरै जिल्लाको माधव नेपालजीले जसको घरमा बस्नुहुन्थ्यो, लुक्नुहुन्थ्यो, उहाँसँगै मञ्चमा बसिरहनु भएको छ। आज समानुपातिक नभएको भए आउन सक्नुहुन्थेन। 40-45 हजार चाहिँ प्रतिनिधिहरू लोकल लेभलमा छन्, सबै समावेशी छ। सही कुरा कसो त्यसलाई हामीले भन्दै जाउँ, किन जुन संविधान ल्याएको थियो यसलाई बचाएर लग्ने यो नेपालीको हाम्रो तपाईँको सबैको जिम्मेदारी हो। त्यसमा बढी जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। संविधानै खत्तम हुन थालेको थियो, त्यो संविधानलाई बचाउनमा उहाँले ठुलो रिस्क लिएर तपाईँको के भन्छ पाँच पार्टीलाई एक ठाउँमा ल्याएर र त्यो संविधान बचाउनु सबभन्दा ठुलो योगदान तपाईँको अन्तिम होइन, त्यो चाहिँ कि ठुलो योगदान छ तपाईँको। त्यो नेताहरू भने काङ्ग्रेसका होस्, माओवादीका होस्, अरू समाजवादी त कतिवटा भइगयो, अर्को समाजवादी त्यो थिएन उपेन्द्रजी, अनि यिनीहरूको 4-5 जना त्यसमा उहाँको मेन रोल चाहिँ यो संविधान बचाउनेमा छ। उहाँले त्यस बेला अडेको नभए यो संविधान चाहिँको रहन्थ्यो। त्यसले गर्दा यत्रो लामो सङ्घर्ष, ठुलो बलिदानपछि चाहिँ कि हामीले ल्याएको संविधान जुन छ, यसलाई कसरी चाहिँ कि संजोएर राख्ने र यसको कमी कमजोरीलाई समय सापेक्ष कसरी चाहिँ कि परिवर्तन गर्दै जाने र एउटा लोकतान्त्रिक संविधानलाई जीवन्त रूपमा परिवर्तन गर्दै, संशोधन गर्दै अगाडि बढ्ने र तर सबभन्दा बढी त्यसलाई बचाउने काममा जुन चाहिँ कि रोल खेल्नुभयो, त्यसको लागि मैले पुनः तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँको पनि त्यस्तै बाटो छ, पूर्व मुख्यमन्त्री हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, पनि सबै कर्मशील ऊर्जावान यति बिहान यहाँ आउनुभएको छ। तपाईँहरू सबैप्रति
राष्ट्रपति यादवले आगामी दिनमा पनि झनै राम्रा काम गर्दै अघि बढ्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। सर्वोच्च अदालतमा पहिलो पटक अनलाइन मुद्दा दर्ता प्रणाली र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ भएको छ। आज सर्वोच्च अदालतमा एक कार्यक्रमबीच प्रधान न्यायाधीश विष्णुप्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले नेपालमा पहिलो पटक अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ भएको बताउनुभयो। उहाँले न्यायालय, मुद्दाका पक्ष, कानुन व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले छिटो छरितो न्याय सम्पादन हुने, अदालत आइरहनु नपर्ने र नेपालका जुनसुकै ठाउँबाट पनि दर्ता गर्न सक्ने कुरामा यसले सहज बनाउन बताउनुभयो। उहाँले आजबाटै पेशी तरिकाको जानकारी दिने प्रणाली पनि शुभारम्भ भएको बताउनुभयो।
मेहनत आइटीमा काम गर्नुभएका हाम्रा मान्य न्यायाधीश र उहाँका सहयोगी ह्यान्ड्सहरूको सबैको मेहनतको प्रतिफल आज फेरि एउटा नयाँ हामीले शुभारम्भ गरेका छौँ कि हामीले अब रिट कम्तीमा पनि एउटा क्षेत्र त गऱ्यौँ नि, रिट क्षेत्र संवैधानिक इजलासको होस् अन्य इजलासको होस्, रिट क्षेत्र चाहिँ अनलाइनमा चाहिँ नि रजिस्ट्रेसन गर्न सकिने खालको प्रविधि यसमा हामी जोड्यौँ। मैले नेपाल बारका अध्यक्षज्यू हुनुहुन्छ, चलचित्र बारका अध्यक्षज्यू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु, अब यस्तो प्रविधिको बारेमा सबैले थाहा पाउनु। बारका वास्तवमा दर्ता गर्ने भनेको त बारबाट आउने दर्ता त हो नि। त्यसैले सम्पूर्ण बारका मित्रहरूले यसमा पोजिटिभ रूपमा यसलाई चाहिँ नि सफल पार्ने काममा लाग्नुपर्छ। यो भयो भने अदालतमा आइरहनु नपर्ने, उहाँदेखि चाहिँ नि धेरै टाढादेखि सर्वोच्च अदालतमा आइरहनु नपर्ने, जहाँसुकै पनि यो बिस्तारै बिस्तारै यसका प्रयोगहरू हामी पुनरावेदन पनि गर्न सक्ने स्थिति रहन्छ, अरू कुरामा पनि गर्न सक्ने स्थिति रहला। यो एउटा हाम्रो मेरो विचारमा यो नेपालमा पहिलो पटक, सायद पहिलो पटकै होला, अनलाइन हामीले रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ गर्यौँ। यो अत्यन्तै सुखद र चाहिँ नि एउटा राम्रो उपलब्धि गरेको जस्तो लाग्छ मलाई। यसले हामी सबैलाई, न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ, कानुन व्यवसायलाई पनि सजिलो बनाइदिएको छ र छिटो छरितो आउने, यहाँ आइरहनु नपर्ने, खर्च पनि बचत गरिदिएको छ। आफ्नो क्षेत्रबाट नै दर्ता गर्न सकिने स्थिति देखियो। अहिले भर्खर हामीले हेऱ्यौँ, नेपालगञ्जबाटै दर्ता गर्न आएको देखियो। यो एउटा सुखद पक्ष हो जस्तो मलाई लाग्दछ। त्यस्तै अहिले हामीले पेशी तारिकको जानकारी दिने प्रणाली पनि आजदेखि शुभारम्भ गऱ्यौँ हामीले। यो पेशी तारिकको जानकारी दिने प्रणाली हामी जहिले पनि पहिला चाहिँ नि कागजी रूपमा चिठी पत्र लेखापढी नै गर्थ्यौँ। यसरी आज मुद्दा पेशीको छ, जानकारी दिइएको छ भन्ने कुरा हाम्रो म्यानुअल रूपमा जानु पर्थ्यो र कतिपय अवस्थामा पेशी सूचना नदिएको पनि अथवा दिन छुटाइएको पनि हुन्थ्यो। अब चाहिँ नि फाटले पेशी सूचना दिनासाथ त्यसमा आफसे आफ अपलोड गरिहाल्छ, उसले सूचना दिइहाल्छ, सूचना गइहाल्छ। यसले एउटा पेशी सूची जानकारी पाउने तुरुन्तै हुने र अदालतको काम कारबाहीमा अब चाहिँ नि कागजी कुराहरूभन्दा यो प्रविधि मैत्री बनाएर पेपरलेस कोर्टतिर कम पेड लाने कुरामा हामी उन्मुख भएका छौँ भन्ने एउटा यो पनि उदाहरण हो। र यसको हामीले अघि भन्यौँ, हामीसँग सफ्टवेयर कस्तो खालको बनाएका छौँ भने प्रदेश प्रदेशमा, 7 प्रदेशमा जहाँ हामीले सूचना धेरै जसो दिनुपर्ने हुन्छ सरकारी तर्फबाट मुख्य न्यायाधिवक्तालाई दिनुपर्ने हुन्छ, साथसाथै कारागारमा पनि दिनुपर्ने हुन्छ सर्वोच्च अदालतबाट। कारागारसँग सूचना नपाउँदाखेरि साह्रै हामीलाई जाने मुद्दा, थुनाका मुद्दाहरू अलि असहज हुन्थ्यो, त्यहाँ पनि जोड्ने खालको यसबाट हुन सक्नेछ। सायद यसपछिको उहाँले त्योमा पनि काम गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। र यी जाने हामीले गरेको उपलब्धिहरूको बारेमा अलिकति सबैले थाहा पाउनुपर्छ, सबैलाई चाहिने जानकारी हुनुपर्छ र यसको उपलब्धिहरूको बारेमा प्रयोग गर्ने, खालि बनायो हामीले सफ्टवेयर तर प्रयोग भएन भने यसको के महत्त्व रहला र? यति मेहनत यति दुःखसँग बनाएका छौँ, त्यसैले यसलाई प्रयोग।
प्रधान न्यायाधीश श्रेष्ठले प्रविधिसँग जोडिन सबै कानुन कर्मीहरूसँग आग्रह गर्नुभयो। उहाँले पेशी तारिक दिने अनलाइन पद्धति सबै जिल्ला अदालतमा हुनुपर्ने बताउनुभयो। उहाँले तारिक प्रणाली पनि अटोमेसन दिने कुरामा पनि जोड दिन आवश्यक रहेको बताउनुभयो। अरनिको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा फल्चा शैलीमा निर्माण गरिएको बस बिसौनी सञ्चालनमा आएको छ। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले फल्चा बस बिसौनीको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमपछि बोल्दै अध्यक्ष केसीले बानेश्वर क्षेत्र राजनीतिक आन्दोलनको केन्द्र भएको उल्लेख गर्दै आन्दोलनका क्रममा सम्पदाहरू बिगार्न नहुने बताउनुभयो। उहाँले सार्वजनिक सम्पत्तिको रक्षा गर्ने दायित्व सबैको भएको बताउनुभयो। उहाँले परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसौनी बनाएको उल्लेख गर्दै यस्ता संरचनाहरू राजनीतिक आन्दोलनको मारमा पर्नु नहुने बताउनुभयो। बिसौनीको संरक्षणका लागि स्थानीयदेखि सबैले चनाखो हुन जरुरी रहेको बताउनुभयो।
महानगरपालिकाको वडा नम्बर 10 मा बसेको यो स्वर्णिम योजना मध्ये यो सामाजिकमा पर्छ। यो सामाजिकको संयोजक म 10 नम्बर वडा अध्यक्षको म आफू पनि हो। यसमा चाहिँ नि हाम्रो जुन मेयर साहबले काठमाडौँलाई ऐतिहासिक सहर बनाउने, ऐतिहासिक काठमाडौँ महानगरपालिका बनाउने भन्ने कुरामा जुन हाम्रो ऐतिहासिक फाल्साहरू बनाउने योजना मध्येमा हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बाट सुरु भएको छ। यो चाहिँ नि विभिन्न हाम्रो 10 नम्बरमा 4वटा बन्छ। यो चाहिँ विभिन्न काठमाडौँहरूमा चाहिँ नि यो यात्रुहरू बस स्टपमा चाहिँ नि बस्ने ठाउँमा चाहिँ नि हाम्रो बस्ने योजना अनुसारको योजनामै परेको काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउने लक्ष्य मध्येको एउटा हो। यो यसले चाहिँ नि के जनाउँछ भनेदेखि यसले चाहिँ नि काठमाडौँको मौलिकता इतिहास बिर्सेको छैन। अहिले जस्तै हामीले ढुङ्गेधारा, इनार, फाल्साहरूलाई चाहिँ विशेष जोड दिइरहेका छौँ। अब मोडर्न उसमा सहरहरूमा सँगसँगै हाम्रो ऐतिहासिकलाई पनि पार्नलाई चाहिँ यसले ठुलो भूमिका खेल्छ। यसमा चाहिँ नि हामी काठमाडौँ महानगरपालिकामा सर्वप्रथम 1 नम्बरमा गरेर 1 नम्बर फाल्सालाई चाहिँ नि खोल्नलाई चाहिँ यसमा हाम्रो सतीश तण्डुकार लगायतका यसको संयोजक बनाउने संयोजकदेखि सम्पूर्ण यसमा लागेर गरेको छ। महानगरपालिकाको पूर्ण रूपमा यसमा स्वामित्व रहेको छ र यसलाई नगर प्रहरी सबैले वडाले संरक्षण गर्ने गरेर यो बनाएको हो। यसले चाहिँ नि जनतापट्टि जुन इतिहासहरू मेटेर गएको छ यसलाई चाहिँ नि फेरि सम्झाउनको लागि चाहिँ नि यो फाल्साले योगदान दिन्छ।
सो क्षेत्रमा उस्तै शैलीका दुईवटा बस बिसौनी निर्माण भएका छन्। बबरमहलबाट बानेश्वरतर्फको सडक खण्डमा रहेको बिसौनी आउँदो महिनाभित्र सञ्चालनमा आउने बताइएको छ। यी दुईवटा फल्चाको लागत 62 लाख रुपैयाँ रहेको बताइएको छ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखिएका छन्। बिसौनीभित्र प्रकाशका लागि बत्ती जडान गरिएका छन्। अब अर्थ समाचार।
शक्ति र पैसाकै आडमा सत्ता साझेदार दलका साथै उच्च नेतासँगको साँठगाँठ गर्दै ठूला व्यावसायिक घरानाहरूले खुलेआम अवैध धन्दा चलाउँदै आएका छन्। अधिकांश भारतबाट नेपालमा विभिन्न कारणले आएर बसोबास गरेका व्यापारी व्यवसायीहरूले विद्यमान ऐनलाई समेत लत्याउँदै प्रतिबन्धित कारोबारदेखि सरकारी जग्गा अतिक्रमित समेत गरेको पाइएको छ। एक रिपोर्ट।
आफूलाई उच्च व्यवसायिक घरानाको परिचय दिँदै आएका विभिन्न नामका समूहबाट नेपालको विद्यमान कानूनलाई लत्याउँदै अवैध धन्दा गर्दै आएको लामो समय बितिसक्दा पनि सरकारले खासै सो विषयमा ध्यान दिएको पाइएको छैन। नेपाली भूमिलाई प्रयोग गर्दै भारतीय मुलुकका व्यवसायीहरूले आफूलाई नेपाली भएको भन्दै स्थापना गरेका Chaudhary group, Vishal group, Shankar group, Golchha group लगायतका समूह पटक पटक विवादमा आइरहने व्यापारिक घराना हुन्। नेपालकै ठूलो व्यापारिक समूह मध्येको एक विशाल ग्रुपको अनेक बदमासी अहिले सार्वजनिक भएको छ। सो ग्रुपले सरकारी जग्गा हडप्नेदेखि कमर्सियल सामग्री उत्पादन गर्ने सम्मका बदमासीमा नाम जोडिँदै आएसँगै प्रमाण बाहिर आउँदा समेत सरकारले कारवाही गर्ने आँट गरेको छैन। प्राप्त विवरण अनुसार काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनको जग्गा हिनामिना प्रकरणमा विशाल ग्रुपका 5 कम्पनी सम्हाल्ने अभिनव सिंघानिया विरुद्ध यही साता पक्राउ पूर्जी जारी भएसँगै अवैध धन्दाको पर्दाफाश भएको छ। बाल मन्दिरको जग्गा अपचलन प्रकरणमा गत बिहिबार पक्राउ पूर्जी जारी भएका 20 जनामध्ये सिंघानिया विशाल ग्रुपका उपल्लो पदका व्यक्ति हुन्। भारतको गुजरात घर भएका उनी पछिल्लो 5 वर्षदेखि नेपालमा बस्दै आएका छन्। उनी सो ग्रुप अन्तर्गतका 5वटा विभिन्न कम्पनीको प्रबन्ध निर्देशक समेत रहेका छन्। सो समूहले सञ्चालन गरिरहेको फर्मा एक्स नेपाल प्राली, फर्मा लाइफ नेपाल प्राली, राई स्कुल, सुकल्प इन्टरनेसनल र बृहस्पति विद्यासदन स्कुलको प्रबन्ध निर्देशक समेत उनै सिंघानिया हुन्। सो ग्रुप सम्हालिरहेका व्यक्ति विरुद्ध पक्राउ पूर्जी जारी हुनुले पनि विशाल ग्रुपको बदमासी पुष्टि हुन आएको छ। नक्साल स्थित बाल मन्दिरको जग्गा कौडीको मूल्यमा भाडामा लिएको विषयमा व्यापारी घराना विशाल ग्रुप विवादमा परेको छ। सो जग्गा विशाल ग्रुपले बृहस्पति स्कुल सञ्चालन गरिरहेको छ। नेपाल बाल संगठनकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्यले सो ग्रुपलाई कौडीको मूल्यमा जग्गा भाडामा दिएको आरोप छ। व्यापारिक ग्रुप र राजनीतिक शक्तिबीच बढ्दो सम्बन्धकै कारण अनाथ र सहारा विहीन बालबालिकाको संरक्षणका लागि उपयोग गर्ने भनिएको जग्गा व्यापारिक घरानाको हातमा पुगेको थियो। अवैध रूपमा 2049 वैशाख 26 गते सो ग्रुपले उक्त जग्गा लिएर विद्यालय चलाएको हो। संगठनको कित्ता नम्बर 730 को 9 रोपनी जग्गा र घर टहरा 10 माघ 2053 सम्म भाडामा दिने सम्झौता भएको थियो। तत्कालीन समयमा वार्षिक भाडा दर 42,16,608 रुपैयाँ लिने गरी सम्झौता भएको पाइएको छ। यी सम्झौताका बावजुद सो ग्रुपको विद्यालयले भाडा कहिले कुन माध्यमबाट भुक्तानी दियो भन्नेबारे कतै अभिलेख भेटिएको छैन। खासमा सो ग्रुपले जग्गा 4 वर्षका लागि मात्र लिएको देखिन्छ। बृहस्पतिले भाडाको समय बढाउँदै लगेर 8 जेठ 2058मा 5 रोपनी 2 आना जग्गा थपेको पाइएको छ। 2059 साउन 30 गते बसेको बाल संगठनको बैठकले महासचिव रामकाजी कोने मार्फत किता नम्बर 760 अन्तर्गतको थप 13 रोपनी 12 आना 1 पैसा जग्गा 2088 सालसम्मका लागि दिने निर्णय गरेको पाइएको छ। त्यही निर्णयका आधारमा 11 भदौ 2059मा 2088 सालसम्मका लागि बृहस्पतिलाई भाडामा दिने गरी संगठन र बृहस्पति बीच 30 वर्षका लागि सम्झौता गरेको भेटिएको हो। शक्ति र पहुँचकै आधारमा अनन्तकालसम्म भोग चलनको अधिकार पाएपछि बृहस्पति विद्यालयले भारतीय बोर्डबाट सञ्चालित राई स्कुललाई बाल मन्दिर परिसरकै 5 रोपनी सब लिजमा लगाएको समेत देखिएको छ। जग्गा हत्याएपछि बृहस्पतिले 5 रोपनीकै वार्षिक 60 लाख भाडा असुल्ने सहमति गरेर राई स्कुललाई भित्राएको पाइएको छ। सो ग्रुपका बदमासी अरू पनि धेरै रहेका छन्। म्याद सकिएका खाद्य सामग्रीमा नयाँ लेबल लगाएर बजारमा पठाउने गरेको सो ग्रुपकै भगिनी कम्पनी कमला रोलिङ मिल्सले उत्पादन गरेका डन्डी समेत गुणस्तरहीन भेटिएको छ।
उपभोक्ता स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै म्याद सकिएका चकलेट, बिस्कुट लगायतका सामानमा नयाँ लेबल लगाएको अवस्थामा ठूलो मात्रामा सरकारी अनुगमन टोलीले यसअघि नै बरामद गरेको थियो। म्याद गुज्रेका खाद्यवस्तु रिलेबलिङ गरेर बेची मानव स्वास्थ्यमा गम्भीर खेलवाड गर्दै आएको सो ग्रुपकै कम्पनी कमला रोलिङले मापदण्ड विपरीतका डन्डी उत्पादन गरेर बेचेको भेटेपछि नेपाल गुणस्तर तथा नापतौल विभागले कारबाही प्रक्रिया अघि बढाएको लामो समय बिते पनि कारबाही भने भएको छैन। प्रहरीले कलङ्की र बाफलमा छापा मार्दा विशाल ग्रुपका म्याद नाघेमा सामानमा रिलेबलिङ गरेको भेटेको थियो। Oreo biscuit, Snickers, Bournvita, Pringles र युनिलिभर कम्पनीका उत्पादन समेतमा पुनः लेबलिङ गरेको भेटिएको थियो। यसरी सरकारी अनुदान लिँदै बजारमा भने गुणस्तरहीन खाद्य वस्तु बिक्रीका लागि पठाउने सो ग्रुपमाथि समयमै कारबाही नगर्दा सरकारले करोडौं राजस्व समेत गुमाउँदै आएको छ। जी नेपाल 4K टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजापट्टीमा उत्तरदेखि दक्षिणसम्म आफ्नो आक्रमणलाई तीव्र पारेको जनाइएको छ। रफा सहरका 120 क्षेत्रहरूमा गाजा सहरको जबलिया र जेटोनका छिमेकीहरूलाई निशाना बनाएको बताइएको छ। सेनाले रफामा उग्रवादी पूर्वाधारहरू विरुद्ध अभियान सञ्चालन गरिरहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घले गरेको अध्ययन अनुसार इजरायलको आक्रमणका कारण 3 लाख मानिस गाजापट्टीबाट विस्थापित भएका छन्। गाजापट्टीमा शनिबारदेखि हालसम्म 19 जना सैनिक घाइते भएको सेनाले जनाएको छ। तीमध्ये 5 सैनिक र सेनाका एक अतिरिक्त नागरिक कर्मचारी गम्भीर घाइते भएका छन्। बाँकीलाई सामान्य चोट लागेको जनाइएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 35,091 जना पुगेको छ। गत अक्टोबरबाट प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि गत 24 घण्टामा इजरायली सेनाले 57 प्यालेस्टाइनीको हत्या गरेको र अन्य 82 जना घाइते भएकाले कुल मृत्यु हुनेको संख्या 35,091 र घाइतेको संख्या 78,227 पुगेको जनाएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमानामा हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो आक्रमण सुरु गरेको थियो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल दिल्लीमा नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। दिल्ली 13 खेलमा 12 अङ्कसहित तालिकाको छैटौं स्थानमा रहेको छ। लिग चरण अन्तर्गत दिल्लीले आज अन्तिम खेल खेल्दैछ। उसको प्लेअफमा पुग्ने सम्भावना निकै कम रहेको छ। लखनऊ 12 खेलमा 12 अङ्कसहित तालिकाको सातौं स्थानमा रहेको छ। उसले खेल्न बाँकी रहेका 2 खेल जितेको प्लेअफमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकता रहेको राष्ट्रपतिको भनाई। सरकारले नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको जिकिर। नीति तथा कार्यक्रम पेश गरेपछि अन्य कार्यसूची संसदमा प्रवेश नगराउन काङ्ग्रेसको चेतावनी। आफूहरूको माग पूरा नभएसम्म अवरोध कायमै राख्ने काङ्ग्रेसको अडान। मुलुकलाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन एमाले बलियो शक्ति बन्न जरुरी रहेको ईश्वर पोखरेलको भनाई। नेता र कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन निर्देशन। गाजापट्टीमा उत्तरदेखि दक्षिणसम्म इजरायली सेनाको आक्रमण तीव्र। इजरायली आक्रमणबाट 35,091 जना प्यालेस्टाइनीको मृत्यु, 78,227 घाइते। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली र लखनऊ खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।